Happy birthday to you. Happy birthday, happy birthday, happy birthday.
खाना त खाइयो, बेहुला पक्षको कि बेहुली पक्षको त्यही थाहा छैन मलाई।
आमाहरू नमस्ते। नमस्कार सबैमा। आज पनि तपाईहरु माझमा चाहिँ एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। आजको यस बसाइमा चाहिँ पेन्सनरहरूसँग भेटघाट कार्यक्रम तथा दुईजना आमाहरूको 100 वर्षको बर्थडे सेलिब्रेसन कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्दैछौँ। 100 वर्ष पुग्नुभएका हाम्रो आदरणीय सुबानी आमा र अर्को हुनुहुन्छ आसमती आमा, उहाँहरूलाई चाहिँ 100 वर्ष पुग्नुभएको अवसरमा धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ।
वेलफेयर सम्बन्धी अपडेटहरू, कुराहरू, के के कुराहरू चाहिँ मेरो सेकेन्ड इन कमान्ड भन्छ हाम्रो क्लस्टर सपोर्ट टिम म्यानेजर साहबले दिनुहुन्छ।
हस्पिटल प्रोसिजर यहाँहरूलाई थाहा हुनुपर्छ। जब हामी नर्मली बिमारी हुन्छौँ भने इमर्जेन्सी बाहेक यहाँ फोन गरेर डक्टरको अपोइन्टमेन्ट मिलाउनु पर्यो, आउनु पर्यो, रिफर लिनु पर्यो, त्यसपछि हस्पिटल जानु पर्यो है, त्यो बुझ्नुपर्ने कुरा। तर इमर्जेन्सीमा चाहिँ तपाईँहरूको यहाँ आउनु पर्दैन, हस्पिटल जाने, त्यसपछि 24 घन्टा नकट्दैकन हामीलाई फोन गर्नु। राति गरे पनि हुन्छ, दिनमै गरे पनि हुन्छ, राति लगेको छ भने भोलि बिहान गरे हुन्छ। फोन नम्बर यहीँ नै छ, तपाईँहरूलाई थाहा छ कति पनि है, कतिपय तपाईँहरूलाई थाहा छ।
अहिले चाहिँ हामीले नास्ता खाने कार्यक्रम सुरु गरिसकेका छौँ। आमाहरू नमस्ते। आमा नमस्ते। खै त? ए कान्छीमा ए
खानु मन आएन।
एकछिन त। मामा नमस्ते। नमस्ते। ल यसमा राखेर खानु है। आलु मामा नमस्ते। सन्चै हुन्छ? आमा सन्चै हुन्छ? खाजा खानुभयो? हजुरको नाम नि आमा?
यहाँ हाम्रो यहाँ होइन बजेको हाम्रो
आमा नमस्ते।
That we've been doing for over 5 years now. What do we do in Startup Basics?
साहबलाई चाहिँ देखाउँदिनँ होइन।
मलाई खिच्नु भएन क्या साहबले, हामीले अघि मलाई वार्निङ दिइसकेको छ। त्यही थाहा छैन कि कन्फ्युज। खाना त खाइयो, खै बेहुला पक्षको कि बेहुली पक्षको त्यही थाहा छैन मलाई।
आयो त यहाँ वेलफेयर पेन्सनरको वार्षिक भेटघाट कार्यक्रम छ, कहाँ बेहुलापट्टि जन्ती आउनुभएको?
ए बेहुलापट्टि भनेर आएको के अरे, यहाँ वेलफेयरको कार्यक्रम रहेछ है।
अब चाहिँ हामी आसमती आमा र सुबानी आमाको 100 वर्षको उपलक्ष्यमा केक काट्नको लागि हामी जाँदैछौँ। यसपछि हामी केक काट्नेछौँ, उहाँलाई दोसल्ला ओढाएर सम्मान गर्नेछौँ।
सबैले लासो
लासो ल।
लासो नमस्ते।
अर्को 100 वर्ष पुग्नु भएको मान्छे पनि आइपुग्नु भयो।
साथी त लासो बङ त लासो लेबेन लाजु ठोक्ले ल आथोक्ले
आमाहरूलाई सम्मान गरिदिनु हुनको लागि म सावा साहबलाई अगाडि निम्त्याउँछु है। ल ताली बजाइदिनु त एकचोटि, सुनसान भयो। आमाहरू चाहिँ यसरी 100, 200, 300 बाँच्दै जानुहोस् है। वेलफेयर पेन्सन 1 लाखै पुग्ने बेलासम्म पनि बाँच्नु पर्यो होइन? हजुर।
ओ एलन my
ल यो हामी सम्पूर्ण अफिसको तर्फबाट मायाको चिनो उपहार पनि दिएको छ आमाहरूलाई है। त्यो दिनको लागि पनि सावा साहबलाई म अनुरोध गर्छु। 100 वर्ष थाम्नुभयो भने चाहिँ, 100 वर्ष बाँच्नुभयो भने चाहिँ यस्तो पाउँछ है सबैले। धन्यवाद सावा साहब। ल अब यसपछि आमाले केक काट्नुहुन्छ, सबैले ह्याप्पी बर्थडे गीत गाइदिनु पर्यो है। ल हामी तयार छौँ नि होइन? To you, happy birthday to you, happy birthday to you. ल जोडले ताली बजाइदिनुहोस्। ल केक काट्नुहोस्, ल आमा केक काट्नु। ल ल ल ह्याप्पी बर्थडे आमाहरूलाई, धेरै धेरै बाँच्नुहोस् है। ल अलिकति खुवाइदिनु आमालाई, अलिकति खुवाइदिनु, अलिकति खुवाइदिनु। ल ल आमाहरूलाई, दुईजना आमाहरूलाई हामी सबैको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना है। यसरी नै 100, 200, 300 वर्ष बाँच्दै जानु होला र हामी सबैलाई आशीर्वाद दिनु होला है।
ल अब आमाहरूलाई फेरि पनि आफ्नै ठाउँमा गइदिनु हुनलाई अनुरोध गर्दछु।
तपाईँ दुईजना बस्नु, अलि अगाडि बस्नु, अगाडि तपाईँ अगाडि बस्नु। हो ल, आउने हो कोही छ अरू? ल रेडी, 1 2 3 यता है, 1 2 3। एकैछिन है, यहाँ हाम्रो
Maya, I miss you so much. तिमीलाई हरेक पल सम्झना। अन्जानबाट सुरु भएको हाम्रो त्यो सम्बन्ध आज मुटुको सबैभन्दा नजिक बनेको छ। यो सम्बन्ध यसै गरी अघि बढोस्। हातमा हात अनि साथमा साथ मिलाएर हामी सँगै अघि बढौँला जिन्दगीको यो गोरेटोमा। अनि त्यो साथ कहिले नछुटोस्। अनि मलाई यसै गरी माया गरिराख है।
उहाँ चाहिँ डिएससी हुनुहुन्छ। उहाँको अवस्था एकदमै नाजुक भए पनि उहाँले आफै खाना खानुहुँदो रहेछ। खुसी लाग्यो, आमा हुनुहुन्छ। बाँच्नको लागि आमाले गरिरहनु भएको एउटा सङ्घर्ष छ। त्यो सङ्घर्ष नै जीवनको एउटा अँध्यारो पक्षलाई हराउँदै उज्यालो पक्षतर्फ आफ्नो जीवन अगाडि बढाउँदै हुनुहुन्छ। उहाँ आमाप्रति धेरै सद्भाव।
खायो भन्दा पनि त्यति।
बजै अनि नाच्नु पर्यो नि त होइन? नाच्ने हो नि।
अहिले नाच्ने आमा है, कहिले नाचेको छैन बाबु, मुनि नाचेको छैन। त्यस्तो पनि भयो। यहाँ सिग्नेचर गर्नु गरी अनि नाम लेख्नु है। नाम लेख्नु अनि गरी हजुरको नाम लेख्नु।
नयाँ लट्ठी पाइसकेपछि खुसी हुँदै जाँदै हुनुहुन्छ। त्यो हाम्रो एउटा बेनिफिसरी प्रतिको हाम्रो सर्भिस सानै हो, तर यसको लागि उहाँ कति खुसी हुनुहुन्छ त्यो नै हाम्रो लागि ठुलो उपलब्धि हो। आज चाहिँ हामी एडब्लुसी कास्कीको तर्फबाट चाहिँ हाम्रो पेन्सनरहरूको लागि एउटा जमघट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मामा माइजू लगायत उहाँहरूको आफन्तजनहरूको भेलामा कार्यक्रमको अन्त्य हुँदै गर्दा उहाँहरूको एउटा प्रतिभालाई पनि हामीले चाहिँ पस्कने जमर्को गरेका छौँ। मान्छेलाई एउटा आफ्नो इच्छा र आकाङ्क्षालाई उमेरले कहिले पनि छेक्दैन, आफ्नो मनबाट जागृत हुनु पर्यो।
सुन्तली नानीको मुहार झलके, काश्मीरे पछ्यौरी दार्जिलिङको।
तपाईँको बर्थडे आज होइन त? कस्तो लाग्यो तपाईँलाई?
रमाइलो भयो बिदो, रमाइलो लाग्यो बिद।
कति वर्ष हुनुभयो अरे?
कति वर्ष पुग्नु भयो रे? 101 भन्नु न।
उहाँ चाहिँ आमा 101 वर्षको हुनुहुन्छ।
हजुर।
उहाँको नाम?
आसमती गुरुङ।
आसमती गुरुङ। आर्मी नम्बर चाहिँ कति अरे?
45421।
45421।
हजुर।
आमा धेरै वर्ष बाँच्नु होला, फेरि अर्को वर्ष पनि आउनुपर्छ है।
अर्को वर्ष खलबर्दी म आमा आरो तमो बाबु बिदौ। तमगिरु बिबी तमो तम बाबु बिद।
राम्ररी आमालाई केयर गर्नु।
हुन्छ, हजुरहरूको सेवा।
बाई आमा।